म मेरो जिल्लाको नै विषय राख्न चाहन्छु। खास गरेर अकर्मण्यतामा फसेको सरकारबाट धेरै अपेक्षा त गर्न सकिँदैन, तर पनि म विषय उठान गर्न चाहन्छु। 2073 साल असार 13 गते शिलान्यास गरिएको अर्घाखाँची निर्माणाधीन अर्घा भगवती विमानस्थल 9 वर्षसम्म पनि सम्पन्न हुन सकेको छैन। पटक पटक गरेर धवन मार्गसम्म निर्माण भए तापनि अन्य कार्यहरू निर्माण नहुँदा जिल्लावासीहरू चिन्तित बनेका छन्। अर्घाखाँचीवासीहरू, छिमेकी जिल्ला गुल्मी प्युठानका नागरिकहरूले समेत यसबाट लाभेद लिने कुराहरूसहित निर्माण गर्न लागेको विमानस्थलको विषयमा म खास गरेर आफै पर्यटन राज्य मन्त्री हुँदा पनि 10 करोड बजेट छुट्याइएको थियो, तर पछि अख्तियारले चाहिँ यी योजनाहरू अगाडि नबढाउनु भनिसकेपछि यी योजना रोकिएको हुन् भनेर नागरिक उड्डयन प्राधिकरणका प्रमुखले भन्नुहुन्छ र प्रमुखले भेटिसकेपछि म अख्तियारको प्रमुखलाई